अरुण छेत्री चाहिँ नयाँ क्रसै भएर निस्किनु भयो, बिग फ्यानै भयो साँच्चै अहिले।
हामी एकदमै ठुलो बिग फ्यान अब।
बिग फ्यान, एक्टिङ त ओ my God.
God.
एकदमै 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 राम्रो।
सम्पूर्णले एकचोटि चाहिँ यो फिल्मलाई एकदमै हेरिदिनु होला भन्न चाहन्छु।
आज यो फिल्म, यो गौँथली फिल्म जति राम्रो फिल्म मैले अहिलेसम्म हेरेको थिइनँ। मलाई अझै पनि अर्को सो भ्याएर जाउँ कि जस्तो भएको छ, त्यस्तो धेरै मन पर्यो मलाई चाहिँ, एकदमै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो सिनेमा?
गौँथली फिल्म भनेको मार्मिक एकदम लेडिसको बारेमा चाहिँ लेडिसहरूले हेर्नै पर्ने फिल्म हो है। यो बाल्यकालमा विवाह भएको अहिले त खासै हुँदैन हाम्रो झापातिर होइन। हाम्रो कथा हामी पहिला विवाह गर्दाखेरि हामी त्यही उमेरका थियौँ होइन। अहिले त विशेष त्यस्तो हुँदैन पनि होला, पश्चिमतिर त हामी गएको पनि छैनौँ, थाहा पनि छैन। अब यो विशेष गार्जेन, मेन चाहिँ गार्जेनले चाहिँ भूमिका निभाउनु पर्ने रहेछ। गुड चाहिँ सासूको रोल चाहिँ एकदम खतमै लाग्यो है। फिल्म हो तर त्यहीँभित्र छिरेर हेर्दा घर परिवार जस्तै लाग्यो के। सासूको रोल चाहिँ मन परेन। अब त्यो रोलमा त्यही थियो, स्वाभाविकै थियो होला। फिल्म एकदम राम्रो छ, छोरी भएकोले विशेष यो फिल्म हेरिदिनु होला।
अनि ठुलेको रोल चाहिँ कस्तो लाग्यो हजुरलाई?
ठुलेको रोल त यति राम्रो छ, बच्चा बच्चा जस्तो यति राम्रो छ, क्युट छ।
हाम्रा छोरी बुहारीहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ। यसले धेरै कुरा बुझाएको छ होइन। यसले छोरी भएर कस्तो भूमिका निभाउनुपर्छ, बुहारीले कस्तो निभाउनुपर्छ भन्ने कुराको विवेक दिएको छ। यो हरेक हाम्रो नेपाली सम्पूर्णले हेरिदिनु होला। यो धेरै राम्रो फिल्म छ। मैले चाहिँ आज जस्तो नेपाली फिल्म यति हेरेँ, आज यो फिल्म, यो गौँथली फिल्म जति राम्रो फिल्म मैले अहिलेसम्म हेरेको थिइनँ। मलाई अझै पनि अर्को सो भ्याएर जाउँ कि जस्तो भएको छ, त्यस्तो धेरै मन पर्यो मलाई चाहिँ, एकदमै राम्रो छ। भूमिका हिरोइनीको पनि धेरै राम्रो हो, हिरोको पनि राम्रो हो, धेरै राम्रो नेपाली मुभी।
यता पनि एकदमै राम्रो लाग्यो यो फिल्मले त यति मन छोयो होइन। अहिले फिल्म हेरेर निस्किसक्दा पनि अझै पनि मुटु एकदम पोलिरहेको छ। मैले चाहिँ यो फिल्ममा के चाहिँ बुझेँ भने मेरो बुझाइ होइन, पनि बुढो भनेको बुढै हुँदो रहेछ भन्ने खालको चाहिँ मैले बुझेँ क्या। तर यो गौँथली फिल्म साह्रै राम्रो। योभन्दा अगाडि पनि कति कति फिल्महरू त हामीले हेऱ्यौँ होइन, तर सुरुदेखि अन्तिमसम्म चाहिँ रुइएको थिएन क्या यसरी। यो फिल्मले साह्रै रुवायो। यस्तो यस्तो फिल्महरू फेरि पनि हेर्न पाइयोस् है, यही भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो, एकदमै राम्रो। म चाहिँ जति पनि हाम्रो नेपाली हुनुहुन्छ हाम्रो देशमा जति पनि सम्पूर्णले एकचोटि चाहिँ यो फिल्मलाई एकदमै हेरिदिनु होला भन्न चाहन्छु। र यो फिल्म चाहिँ भन्नुपर्दा मलाई चाहिँ एकदमै राम्रो लाग्यो, यति नै भन्न चाहन्छु।
यो
म त उहाँको एक्टिङको यति ठुलो फ्यान भएँ होइन। कस्तो मजाले रोल गर्नुभएको छ क्या। त्यो रोल जुन केटाकेटीले नि प्ले गर्नुभएको छ नि, त्यो कसैले अहिलेसम्म त्यस्तो देखाउनु भएको छैन क्या। पुरै रियल लाइफमै भइरहेको जस्तो भइरहेको थियो होइन। एकदमै त्यो फिल्म चाहिँ हरेकले हेर्नै पर्ने फिल्म हो। यो नेपाली इन्डस्ट्रीमा त अझै मेन नेपाली मान्छेहरूले चाहिँ हेर्नै पर्ने फिल्म। मलाई त एकदमै मन पर्यो। म त एक्टरको त I'm biggest fan भएँ अब म चाहिँ।
अरुण छेत्री चाहिँ नयाँ क्रसै भएर निस्किनु भयो, बिग फ्यानै भयो नि साँच्चै अहिले।
हामी एकदमै ठुलो बिग फ्यान अब।
बिग फ्यान, एक्टिङ त ओ my God, पुरै नगरौँ।
God, कुरै नगर्दा हुन्छ,
अहिले कति नाम चलेको हिरोहरूले पनि खासै त्यो मिट गर्न सक्छन् जस्तो चाहिँ लाग्छ।
सक्नु लाग्दैन।
यो फिल्मको लागि बेस्ट क्यारेक्टर यो चाहिँ। ए Crush crush new crush new crush.
यता देखाइदिउँ न त यो
दुःख लाग्यो। अब पहिलाको जमानामा यस्तो बुहारीहरूलाई नपढाउने, छोरी चेलीहरूलाई नपढाउने थियो होइन। अहिले त अब जे होस् सबैलाई पढाउनु नै हुन्छ। अहिले यस्तो झापामा यस्तो छैन नपढाउने। दुःखको कहानी यो राम्रो फिल्म लाग्यो।
सबैभन्दा राम्रो चाहिँ गौँथलीको श्रीमानको एक्टरको नाम के हो?
अरुण छेत्री।
अरुण छेत्री। उहाँको एकदम सुपर, उहाँको एकदम फ्युचर एकदम राम्रो छ फिल्म इन्डस्ट्रीमा। यही हो उहाँ। अनि अझ म खास आउनुको कारण चाहिँ मदन कृष्ण श्रेष्ठ बुवा हो, एकदमै मेरो फेभरेट। त्यही हो, धेरै राम्रो थियो।
तपाईँलाई यो फिल्मले कति हँसायो, कति रुवायो?
इमोसनल बनायो। मेरो साथीहरू चाहिँ रुनुभयो, म चाहिँ रोइ चाहिँ हालिनँ, आँसु चाहिँ झरेन। तर त्यो एकदम राम्रो, एकदम के भन्छ, सन्देशमूलक फिल्म थियो। एकदमै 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 राम्रो।
यो फिल्मलाई तपाईँले रेटिङ गर्नुपर्दा कति रेट गर्नुहुन्छ out of 5?
हजुर, Out of 5, 4.5।
हस्, thank you.
Thank you.